खास गरेर किशोर राज भाइको पहली कदम अथवा उसको एउटा योजना मसँग समन्वय सहकार्य गर्नेमा चाहिँ अब सधैँ उसले एउटा 5 नम्बर क्षेत्रमा एउटा करातेको प्रशिक्षण गराउनु पर्यो दाइ अब भन्ने कुरोमा धेरै वर्ष अगाडिदेखिकै उसको एउटा विचार थियो। तथापि अब त्यसको साथसाथै हाम्रो दामोदर भाइको पनि व्यास नगरपालिकाको क्षेत्रीय करातेको अध्यक्ष भएको हुनाले उसको पनि महत्त्वपूर्ण सुझाव सल्लाहहरू रहि नै हामीसँग रह्यो। त्यसपछि हामीले वडा अध्यक्षज्यूसँग अब पटक पटक लामै समय भयो क्यारे यो अब एउटा स्थानीय सरकारको कानुनी प्रक्रिया अथवा यो उमा चाहिँ अलिकति भन्ने बित्तिकै हुने वातावरण पनि थिएन। अब उहाँसँग हाम्रो 2-3 पटक बसोबास भइसके पश्चात उहाँले पनि एउटा वडाभित्र समन्वय सहकार्य गर्नुपर्ने कुराहरू समन्वय सहकार्य भइसके पश्चात जो सुरुवाती गरौँला भन्ने कुरो गर्नुभयो र आज हामी यो कराते प्रशिक्षणको लागि चाहिँ हामी यहाँ छौँ। अब हामीले चाहिँ यो ठ्याक्कै सुरुवाती गर्नलाई चाहिँ समस्या थिएन, तर हाम्रो एउटा समन्वय सहकार्य र अध्यक्षज्यूको एउटा विचार चाहिँ के रह्यो भने कम्तीमा पनि स्थानीय सरकारबाट वडा कार्यालयबाट केही सहयोग भएर यहाँको नानी बाबुहरूलाई कराते खेलाउन मिल्ने वातावरण भयो भने म पालिकामा वडामा साथीहरूसँग सल्लाह गरेर त्यो एउटा केही हदसम्म भए पनि एउटा सहजता मिलाउँछु अथवा सहयोग गर्छु भन्ने कुरा गर्नुभयो। त्यसपछि चाहिँ हामी अलिकति केही समय पछाडि भयौँ। हुन त हामीसँग यहाँ अब थुप्रै हाम्रा अब अगाडिको हाम्रो रतन सुनार, सुजता कुमाल, अग्रिम खनाल लगायतका थुप्रै अब भाइ बहिनीहरूले हिजोको दिनहरूमा राष्ट्रपति रणिछिल लगायतका जिल्ला स्तरीय अब वडा स्तरीय गेमहरू थुप्रै खेलिसकेको अवस्था पनि हो। हामीसँग यहाँ थुप्रै अन्य भाइ बहिनीहरू पनि नानी बाबुहरू पनि थिए। अब हामीले सबैलाई त्यहाँ बोलाउने वातावरण पनि सबैको अब आफ्नो घरयासी आर्थिक होइन सबै कुराका समस्या थियो। तर अध्यक्षज्यूको एउटा अब विचार चाहिँ के थियो भने वडा कार्यालयकै यो प्राङ्गणमा चाहिँ ट्रेनिङ गराउनुपर्छ है दाइ भन्ने उहाँको चाहिँ एकदमै एउटा अठोट र अहिले सुरुवाती गरौँ र त्यसको लागि चाहिँ पछि चाहिँ अब अर्को एउटा उमा चाहिँ के अरे आबामा चाहिँ फेरि अरू नै मैले सकेको चाहिँ पहली कदम गरेर हाम्रो जनदुग्ध लगायतका यता पाटन लगायतका स्कुलहरूमा चाहिँ हामी निरन्तरता दिने वातावरण चाहिँ गर्छौँ भन्ने कुरो चाहिँ गर्नु भएको छ। अध्यक्षज्यू यहीँ हुनुहुन्छ। त्यसले गर्दाखेरि चाहिँ अहिले मैले बुझेको कुरो चाहिँ अध्यक्षज्यूको हाम्रो उमा चाहिँ एउटा सुरुवाती कार्यकाल चाहिँ 2 महिनाको कार्यकाल चाहिँ छ भन्ने चाहिँ अब हामीले बुझेका छौँ होइन। त्यसको लागि चाहिँ अब अध्यक्षज्यूले या प्रमुख अतिथिज्यूले पनि थुप्रै कुराहरू चाहिँ भन्नुहुन्छ। तर अहिलेको कुरोमा चाहिँ मैले अब यो करातेकै बारेमा कुरा गर्नुपर्दाखेरि चाहिँ अब हामीले जति पनि 2-3वटा कुराहरू छ। अब एउटा कुरो भनेको चाहिँ पढाइ साथसाथै खेलकुदलाई पनि लाने, खेलकुदलाई भनेको खेलकुद भनेको चाहिँ यो चाहिँ फेरि कराते भनेको चाहिँ कम्तीमा नि अब गर्न सक्ने निरन्तरता दियो, अनुशासन भयो भने यो खेलेर चाहिँ भोलि राष्ट्रिय अन्तर्राष्ट्रिय एउटा खेलाडी बन्न सक्ने पनि वातावरण भयो। अब त्यो मात्रै भएन भने अब कम्तीमा पनि एउटा आत्मरक्षालाई होइन, एउटा हामीले चाहिँ भोलि आपतकालीन छोरा मान्छे छोरी मान्छे होइन जो कोहीलाई पनि एउटा आपतकालीन कुनै अब नराम्रो मान्छेहरूको हातबाट उनीहरूको व्यवहारबाट बच्नको लागि पनि त्यो एउटा आत्मरक्षाको लागि पनि मेन कुरा चाहिँ छ। अर्को कुरो चाहिँ के छ भने हाम्रो अहिले जेनेरेसनमा थुप्रै नानी बाबुहरू त्यो 2 वर्ष 3 वर्षको बच्चाहरू भयो भने पनि मोबाइल पायो भने झुनिराख्ने, मोबाइलमै रमाउने, मोबाइलमै हराउने र यहीँ उपस्थित भएका पनि कतिले मोबाइलहरू खेल्न पायो भने बाबुआमाले बोलाउँदाखेरि खाना खान नआउने, अब टोयलेट पनि नजाने, होमवर्क पनि नजाने, स्कुल जाने समय पनि एउटा चाहिँ केयर नगर्ने हुँदाखेरि चाहिँ खासमा चाहिँ हामीले चाहिँ त्यो कुराहरूलाई चाहिँ मध्यनजर गरेर अब हामीले चाहिँ यो ट्रेनिङको चाहिँ सुरुवाती गर्न खोजेको कुरा चाहिँ म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। अब अरू धेरै कुरा चाहिँ हामीले अब अहिले आएका नानी बाबुहरू अब मम्मी ड्याडीले भन्नुभयो, यहाँबाट वडाबाट चाहिँ एउटा जानकारी गराउनु भयो, त्यो अनुसार त आउनु भएको छ। सबैले चाहिँ त्यो गर्छ भन्ने चाहिँ मलाई चाहिँ लाग्दैन, किनकि मेरो भोगाइले मैले चाहिँ त्यो पाएको छु। अहिले एउटा माहौलले चाहिँ ठ्याक्क एउटा बजारमा चाहिँ नयाँ कपडा आयो भने सबैले लगाएको जस्तो तरिकाले चाहिँ ऊ पनि गयो, यो पनि गयो, म पनि जान्छु भन्ने हुन्छ। तर निरन्तरता दिनलाई चाहिँ धेरै गाह्रो छ, निरन्तरता गर्नलाई धेरै गाह्रो छ। तर हामीले गाह्रो भन्नाले फेरि हामीले सानो ठुलोलाई चाहिँ त्यही तरिकाले ट्रेनिङ चाहिँ गराउँछौँ, तर सबैको लागि घरमा सुतेर बसेको जस्तो चाहिँ हुँदैन। यहाँ दौडिनुपर्छ, अब हान्नुपर्छ, किक हान्नुपर्छ, हातले हान्नुपर्छ, होइन, उफ्रिनुपर्छ। घरमा त्यो उत्तानो परेर मोबाइल हेरे जस्तो शैली त छैन। अनि यहाँ आज चाहिँ जान्छु भनेर सबै मान्छेले नाम टिपाउने, हाम्रो अध्यक्षज्यूले भन्नुभएको जस्तो 100 प्लस चाहिँ नामकरण चाहिँ नाम टिपाउनु भएको रहेछ वडामा। तर आउँदाखेरि खेल्ने क्रममा कतिजना हुन्छन्, कतिजनाले निरन्तरता दिन्छन् भन्ने कुरो चाहिँ त्यो चाहिँ हाम्रो चाहिँ अब हेर्नै बाँकीको कुरा हो। त्यसले गर्दाखेरि स्पेसल्ली म अभिभावक जो जो अभिभावकज्यूहरू आउनु भएको छ, जो जसले आफ्नो छोराछोरी आफ्नो रिलेसनको बच्चाहरूलाई लिएर आउनु भएको छ, सकेर मिल्छ भने तपाईँहरूले पहिलो प्रायोरिटी पढाइ हो, दोस्रो चाहिँ यो खेलकुदलाई दिएर अथवा सम्झाइ बुझाइ गरेर चाहिँ पठाउने कोसिस चाहिँ गर्नु होला। अब त्यसमा चाहिँ हामीले अब के चाहिँ छ भने अहिले तत्काललाई चाहिँ हामीले ड्रेसको कुरा पनि गरेका छैनौँ, होइन। यदि गेमै खेल्ने हो भने हामीसँग दुई तिनजना यहाँ नानी बाबुहरू छन्, उनीहरूले मैले अघि पनि भने उनीहरूले थुप्रै गेमहरू खेलिसकेको, गेमै खेल्ने तरिकाको भयो भने तपाईँहरूले नानी बाबुहरूले अथवा अभिभावकज्यूहरूले बुझ्नुपर्ने कुरा ड्रेसको पनि आवश्यक पर्ने हुन्छ, होइन। हामी 2 महिनाको लागि चाहिँ एउटा पिरियडमा चाहिँ जाने क्रम गर्छौँ। अब अध्यक्षज्यूले भन्नुभएको छ त्यसलाई निरन्तरता हुन्छ, 5 नम्बर वडामा चाहिँ हामी निरन्तरता गर्छौँ भन्ने वातावरणले चाहिँ अब त्यो वातावरण र उहाँले भने जस्तै खालको चाहिँ कुरा गर्नु वातावरण मिल्यो भने चाहिँ फेरि हामीलाई चाहिँ अर्को कन्टिन्यू पनि हुने हुन्छ। त्यतिखेरलाई चाहिँ हामीले चाहिँ अब ड्रेसको पनि आवश्यक होला। अहिले 2 महिनासम्मको पिरियडलाई चाहिँ हामी कम्तीमा पनि ट्र्याक सुटसम्मको अब ड्रेसमा चाहिँ आउन सक्ने हुन्छ, होइन। म सधैँ खेल्ने हो भन्ने अभिभावकको विचार, केटाकेटीको विचार रह्यो भने ड्रेसको कुरा होला। तर त्यसमा पनि फेरि के छ भने कतिपय अभिभावकको आर्थिक अवस्था एकदम कमजोर छ, तर छोराछोरी चाहिँ एकदमै खेल्ने वातावरणमा छन्। त्यस्तो छ भने एक दुईजना दुई चारजनालाई हामीले हेर्नुपर्ने ठाउँमा, होइन, जसरी वडाले चाहिँ एउटा चाहिँ सुरुवात गर्ने वातावरण गर्यो, मैले अथवा चाहिँ सितुरियो सङ्घले तनहुँले हेर्नुपर्ने कुराहरूमा पनि त्यो चाहिँ हामी पछि पर्दैनौँ। त्यसको लागि पनि यहाँ जो जो अलिकति आर्थिक अवस्थामा एकदमै कमजोर छ, तर मैले मेरो भोगाइको कुरा चाहिँ के छ भने सम्पन्नता परिवारको मान्छेहरू त्यति आउँदैन नि, अब अलिकति न्यूनै स्तरको मान्छे हुन्छ नि, होइन। त्यो भएको हुनाले पनि त्यस्तो कमजोरी नै छ, एकदमै इच्छा राख्छ र अब नानी बाबुहरू मध्येबाट राम्रो खेल्ने खालको छ भने उनीहरूलाई हामीले हेर्नुपर्ने कुराहरूमा पनि हामी हेर्छौँ, होइन। त्यसले गर्दाखेरि चाहिँ अहिले धेरै कुरा नभनिकन अहिले जो जो आउनु भएको छ तपाईँहरूले चाहिँ निरन्तरता पठाइदिने वातावरण गर्नुहोला। र नानी बाबुहरूले पनि अहिले यहाँ ठुल्ठुलै पनि देखेको छु, तिमीहरूले चाहिँ भोलि अहिले अब त्यत्तिकै उ गरेर हुँदैन, यहाँ अनुशासन हुन्छ, टाइम हुन्छ, होइन। यदि नआउने हो भने चाहिँ किन नआउने अघिल्लो दिन जानकारी गर्नुपर्ने हुन्छ, होइन। अनि कराते खेल्यो भनेर चाहिँ झगडा गर्दै यहाँ ग्याङ बनेर हिँड्नु भएन, स्कुलमा गएर नखेलेको साथीहरूलाई हातले हिर्काउने खुट्टाले हिर्काउने गर्नु भएन। हाम्रो जति पनि खेल्नु भनेको यहीँ मात्रै हुन्छ, अथवा भोलि गेम भयो भने दमौलीमा हुन्छ, पोखरा हुन्छ, काठमाडौँ हुन्छ, त्यो बेला देखाउने हुन्छ। तिमीहरूलाई यहाँ लगभग पनि एक हप्ता डेढ हप्ता ट्रेनिङ गऱ्यो भने तिमीहरू दमौलीको ट्रेनिङ गर्ने ठाउँमा चाहिँ हेर्न जान्छौ एक दिन शनिबार। त्यो भएको हुनाले थुप्रै हाम्रो अगाडि अगाडि बढ्ने वातावरणहरू चाहिँ हुन्छ। तर सुरुवाती चाहिँ यहाँ भएको हुनाले तिमीहरू यहाँ सुरुवाती गर्ने बेलादेखि नै एकदम अनुशासन, टाइममा आउने, होइन, धेरै नबोल्ने, गुरुले जे भन्नुहुन्छ त्यो तरिकाले चल्ने। यहाँ थुप्रै गुरु हुन्छ, यहाँ दामोदर गुरु, किशोर गुरु, ऊ यहाँ हाम्रो अर्को दाई दिदीहरू पनि हुनुहुन्छ, सिनियर दाई दिदीहरू पनि, जो कोहीले पनि फिजिकल गराउन सक्ने हुनसक्छ। तर तिमीहरूले चाहिँ अनुशासन तरिकाले चाहिँ ट्रेनिङ गर्ने वातावरण चाहिँ गर्नुपर्छ। तिमीहरू सबै आउने हो, बोल्नु पर्यो, आउने हो के? अनुशासन हुनु पर्यो, पहिलो प्रायोरिटी पढाइ हुनु पर्यो। अनि फेरि अहिले बिहान पनि कराते खेल्ने, बेलुका स्कुल गएपछि फेरि फुटबल खेल्ने, कता कता घुम्न जाने, त्यो पनि हुँदैन। अनि अर्को कुरा भनेको चाहिँ हामीले सबैभन्दा पहिलो कुरो चाहिँ मोबाइल कम हेर्नु पर्यो, ड्राई फ्रुट जङ्क फुडहरू कम खानु पर्यो, पानी बढी पिउनु पर्यो। त्यो कुराहरूलाई चाहिँ तिमीहरूले चाहिँ ध्यान दिन्छौ, त्यो कुरा मान्छौ गर्छौ भने चाहिँ कराते खेल्न सकियो। अब होइन भने फेरि यहाँ ए गुरु मेरो छोरा त कराते खेल्न आएको, ज्वरो आएर बस्यो, पानी पनि खाँदैन, जङ्क फुड मात्रै खान्छ, टाइममा खाना नि खाँदैन। अब हामीले त एक घन्टाको टाइमलाई चाहिँ हेर्छौँ, एक घन्टा टाइममा हामीले भन्ने कुरो त भन्छौँ, तर छोराछोरीले गरे गरेन। कतिपय हामी अब भोलि या पर्सिदेखि, भोलिदेखि सुरु गर्छौँ हजुर,
भोलिबाट
सल्लाह टाइम र के अरे समय चाहिँ भोलि अहिले एकैछिन सल्लाह गरौँला। अनि अब तपाईँहरूले चाहिँ कम्तीमा पनि तपाईँ प्यारेन्ट्सहरू जो जो आउनु भएको छ अथवा आउनु भएको छैन, तपाईँहरूले चाहिँ हामीसँग चाहिँ कन्ट्याक्ट गरिदिनु पर्छ। गाह्रो साह्रो छ भने पनि अहिले अलिकति क्लाइमेट पनि यो अब ज्वरो बिमारी हुने खालको पनि छ, केटाकेटीले पानी खाइदिएन, घरमा टाइममै आइदिएन भने त्यहाँनिर पनि समस्या हुन्छ। तर कराँते खेलेरै चाहिँ बिरामी हुन्छ भन्ने कुरो चाहिँ होइन है। अब शारीरिक अवस्थामै समस्या छ भने अर्को कुरो हो, होइन भने त्यो तरिकाले चाहिँ अब त्यस्तो बिरामी नै हुन्छ भन्ने चाहिँ छैन। तर खाने सुत्ने टाइम, तपाईँको छोराछोरी बिहान के अरे बेलुका 8, 8:30, 9 बजीभित्र सुतेको छ भने उसलाई चाहिँ 5 बजी उठ्नलाई चाहिँ त्यति अप्ठ्यारो चाहिँ पर्दैन। तर 11-12 बजीसम्म मोबाइल हेरेर बस्छ, अहिले स्कुल छुट्टी छ, तपाईँहरूले केयर गर्नु भन्नु अथवा नानी बाबुले भनेको मान्दैनन् भने त्यहाँनिर चाहिँ समस्या हो। त्यो कुराहरूलाई चाहिँ अलिकति विचार दिन गर्नु पर्ला। अहिले यो सर्टकट भनेर हाम्रो प्रमुख अतिथिज्यू पनि आत्तिनु भएको छ, मैले धेरै कुरा अब भन्नु भए तापनि भन्दै गरौँला। यही कुराहरू राख्दै तपाईँहरू आउने हो भने।